दाजुभाइ दिदीबहिनीहरू जति आउनुभएको छ यो शोकको घडीमा सान्त्वनाका निम्ति अनि सान्त्वना दिनका निम्ति र सान्त्वना पाउनका निम्ति हामी जम्मा भएका छौँ। अनि यहाँहरू सबैलाई हामी प्रभु येशूको नाममा हार्दिक स्वागत गर्दछौँ, किनभने यो प्रभु येशू सबका प्रभु हुनुहुन्छ। यस विषयमा हामी अब सुन्दै जानेछौँ कि परमेश्वरको वचनबाट मानिसको जीवन, जन्म, मृत्यु अनि मृत्युपछिका आत्मिकी जो स्थानहरू, वासस्थानहरूको सन्दर्भलाई लिएर परमेश्वरको आत्माले जसरी गाइड गर्नुहुन्छ त्यसरी नै हामी यस कुरालाई चाहिँ सुन्दै जानेछौँ। हामी सुन्ने मात्र हौँ, तर परमेश्वर अदृश्य क्षेत्रबाट आत्मामा भइकन परमेश्वरले हामीलाई जवाफ दिनुहुन्छ। यसकारण यी कुराहरू हामी सुन्दै जानेछौँ। हामी मनमा जिज्ञासा राख्यौँ, हामीले मनमा तृष्णा राखेका छौँ भने हामी निश्चय नै तृप्ति हुनेछौँ। परमेश्वरको वचनमा लेखिएको छ, धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू तिनीहरू तृप्त हुनेछन् भनिकन मत्ती 5 अध्यायको 6 पदमा यो कुरा बताइएको छ। अब अहिले यस सन्दर्भलाई लिएर हामी यहाँ पहिला कोरिन्थी 15 अध्यायको केही खण्डबाट हामी पढेर पवित्र शास्त्रबाट पढिकन, यो सत्यताको शास्त्रबाट पढिकन सुन्नेछौँ। हामी सबैले जससँग बाइबल छ हामी त्यहाँ हेर्छौँ, सुन्छौँ, अनि जससँग छैन यहाँहरूले ध्यानसँग मनलाई एकाग्र गरिकन सुन्नुहोस्, यसबाट लाभ हुनेछ। 50 पदलाई, 15 अध्यायको 50 पदलाई हामी पढिरहेका छौँ। यहाँदेखि पढ्दै पढ्दै जानेछौँ। म 50 पदलाई पढ्दैछु अनि भाइले 51 पदलाई माइकमा पढिदिनुहुन्छ। यसरी हामी कहाँसम्म पुग्नुपर्ने हो त्यहाँ आत्मामा हामी हेर्छौँ। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ।
हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ।
एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदी, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बहुर्याइनेछन् र हामी चाहिँ बदली हुनेछौँ।
किनकि यस विनाशीले अविनाशीलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ।
यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निल्यो।
हे मृत्यु, तेरो खिल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ?
आमेन। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। हुन्छ, यत्तिकै उभिएरै हामी सानो प्रार्थना गर्छौँ। प्रेम विश्वासयोग्य जीवित पिता, करुणामय परमेश्वर, तपाईँ प्रभु मसीहको पवित्र रगतको छिड्काउमा हामी सबैजना तपाईँको चरणमा आउँदछौँ। प्रभु येशू, तपाईँको पवित्र रगत र सामर्थ्य वचनद्वारा हामीलाई धुनुहोस्, पवित्र गर्नुहोस् र तपाईँको पवित्र शास्त्र, सत्यताको शास्त्रबाट हामी तपाईँको रहस्यमय कुराहरू सुन्न चाहिरहेका छौँ। तपाईँ मत्ती 10:20, लुका 12:12, लुका 21 अध्यायको 15 पदअनुसार आफ्नो वचनद्वारा यस दुर्बल पात्रमा भइकन बोल्ने काम गर्नुहोस्। यस दुर्बल पात्रका व्यक्तिगत जीवनका गुप्त पापहरूलाई तपाईँ प्रभु मसीहको पवित्र रगतले धोएर शुद्ध पवित्र बनाइकन तपाईँले यो आत्मालाई प्रयोग गरी आफ्नो सत्य वचनलाई प्रकाशित गर्नुहोस्। हाम्रा भाइ नरेन्द्रका जो आफन्त नाता कुटुम्बदेखि लिएर सम्पूर्ण समग्र हामी मानिस जाति सबैजना यस घडी उहाँसँग छुट्टिनु पर्दा शोकित त छौँ, तर तपाईँको वचनअनुसार हामी सान्त्वना पाउन आउँदछौँ। हाम्रो पनि भाग यही हो। यसै कारण तपाईँ परमेश्वरले हामीलाई एकाग्र गर्नुहोस्। हामी हरेकले यी सत्यताको शास्त्रबाटको वचनको रहस्यलाई बुझ्न सकौँ। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको उच्च महिमित नाम चढाउँछौँ। स्वर्गीय पिता, सुनिगम गर्नुहोस्। आमेन। यहाँ एउटा रहस्य जो हामीले सुनिरहेका छौँ, अविनाशी र विनाशीको कुरा है। अविनाशी आत्मा, विनाशी शरीर जो माटोको शरीरको भित्रमा छ। भजन सङ्ग्रह 104 अध्यायको 30 पदलाई पनि हामी पढेर सुन्छौँ कि परमेश्वरले आत्मा पठाएर मानिसलाई सृष्टि गर्नुभएको, सिर्जनु भएको कुरा त्यहाँनिर बताइएको छ। भनेदेखि उत्पत्ति 2 अध्यायको 7 पदमा परमेश्वरले भूमिको माटोबाट मानिसको शरीरलाई रच्नुभयो अनि त्यसको नाकमा जीवनको सास फुकिदिनु भयो, मान्छे जीवित प्राणी भयो। पहिले सुरुको पुरुष र स्त्रीलाई जब परमेश्वरले सृष्टि गर्नुभयो त्यतिखेर त्यो भयो भने अब अहिले पनि भजन सङ्ग्रह 104 अध्यायको 30 पद अनुसार अहिले पनि आत्मा पठाएर नै मान्छे सृष्टि भइरहेको छ। पढिदिनुहोस्।
तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ र
तपाईँले भनेको परमेश्वरले आफ्नो आत्मा पठाउनुहुन्छ, तिनीहरू सिर्जिन्छन्,
तिनीहरू सिर्जिन्छन् अनि तपाईँले पृथ्वीको चेहरा नयाँ तुल्याउनुहुन्छ।
नयाँ तुल्याउनुहुन्छ। यसरी नै आत्मा पठाएर सृजिएका मानिसहरू हामी हौँ। पहिलो पुरुष आदमलाई उहाँले आफ्नै स्वरूप आफ्नै आत्मा दिनुभएको थियो। अनि त्यसअनुसार आदमलाई एक्लो रहन असल छैन भनेर उनलाई एउटा हवा, एउटा स्त्री दिनुभयो, उनकै करङबाट निकालेर मासु भरिदिएर। अनि त्यो स्त्री र पुरुषको द्वारा एउटा भूमिको शरीरको जो माटोको शरीर बन्ने एउटा तत्त्व चाहिँ पुरुष र स्त्रीको तत्त्वहरूको द्वारा एउटा चाहिँ शरीर बन्ने प्रविधि, शरीर बन्ने प्रणाली चाहिँ उहाँले सिस्टम राखिदिनु भयो। अनि त्यो सिस्टममा चाहिँ अहिले भूमिको माटोबाटको शरीर चाहिँ आमाको गर्भमा बन्दछ। अनि करिब 3-4 महिना पश्चात परमेश्वरले शरीर बनिसके पश्चात त्यहाँ आत्मा पठाइदिनुहुन्छ। त्यसरी नै सिर्जिएका हामी मानिसहरू हौँ। अनि यसरी अब यसमा यो भूमिको माटोबाटको जो शरीर छ, यो शरीर चाहिँ विनाशी शरीर हो। यसको ठिक यसमा डेट राखिएको हुन्छ, यसमा यो चाहिँ यसलाई समय अवधि राखिएको हुन्छ। यो अयुब 14:5 पदमा लेखिएको छ कि यसको सीमा अवधि तोकिएको छ यो विनाशी शरीरको चाहिँ। तर अविनाशी आत्मा जो परमात्माले पठाएको जो आत्मा छ, यो अविनाशी आत्मा हो। अनि यो आत्माले चाहिँ यस संसारमा मान्छे जीवित रहँदैखेरि, होस चाहिँ छँदैखेरि अथवा जन्मेर केही समयपछि बुझ्ने हुँदाखेरि जवानी अवस्थामै अनि अलि वृद्धकालतिर पनि जुनसुकै समय पनि मृत्यु हुनुभन्दा अगाडि नै यो अविनाशी आत्माले यो विनाशी शरीरमा रहेको रहस्यलाई बुझेर मुक्ति पाउनुपर्छ। त्यो पहिलो पुरुष र स्त्री आदम र हवा उनीहरूको जीवनकालमा नै मानिसले पाप गर्न पुगेर परमात्मासँगको पठाउनु हुने आत्मा पठाउनु हुने परमात्मासँगको सम्बन्ध विच्छेद भयो। अनि त्यो विच्छेद भएको कारणले चाहिँ परमेश्वरले फेरि पनि मान्छेका लागि जो परमात्मासँग मिल्ने बाटो घरिघरि पनि दिइरहनु भयो। यी अन्तिम समयहरूमा उहाँ प्रकट हुनु पनि भयो। हाम्रा आशा र विश्वास परमेश्वरमाथि रहन् र परमात्मा परमेश्वर जो अविनाशी परमेश्वरको आत्मा अविनाशी परमेश्वर कहाँ नै गएर मिल्न जाओस् भनेर यो विश्वास र आशा दिनको लागि संसारको उत्पत्ति अघि ठहराइएको यो प्रभु येशू यस संसारमा प्रकट हुनुभयो। यो चाहिँ पहिला पत्रुसको पुस्तक 1 अध्यायको 20 र 21 पदमा हामी पढ्छौँ। यसलाई पढेर हेरौँ कि तपाईँ हामी जोसुकै जाति जुनसुकै कुल भाषाका मानिसहरू किन नहौँ, तर हरेक मानिसका लागि यही नै उपाय हो। परमात्मा परमेश्वर कहाँ मिल्न जाने यही नै उपाय हो। यो कुनै भेदभाव छैन, किनभने परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। परमेश्वर र मानिसको बिचमा एउटै मध्यस्थकर्ता हुनुहुन्छ। ख्रीष्ट येशू त्यो मानिस रूप धारण गरेर संसारमा आउनुभयो। उहाँले नै पिता कहाँ हरेक आत्मालाई मिलाउन सक्नुहुन्छ आशा र विश्वासको द्वारा। पढिदिनुहोस् सर।
उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिल्यै ठहराउनु भएको थियो, तर तिमीहरूका निम्ति यी अन्तिम समयहरूमा प्रकट हुनुभयो।
हुनुभयो। अझै पढ्नुहोस्। यसैले कि
तिमीहरू उहाँद्वारा परमेश्वरमाथि विश्वास गर्दछौ, जसले उहाँका मरेकाहरूबाट बौराउनुभयो र उहाँलाई महिमा दिनुभयो, यसैले कि तिमीहरूका विश्वास र आशा परमेश्वरमाथि रहून्।
पापले गर्दा हाम्रो आशा र विश्वास परमेश्वरमाथि थिएन। अनि पापमय विचारले, पापमय सोचाइले, पापमय बुद्धिले जे जे अराउँथ्यो त्यही त्यही कुरालाई हामीले ईश्वर सम्झिन्थ्यौँ। डर त कता कता हुन्थ्यो हृदयमा, तर ती ईश्वरहरू थिएनन् अनि होइनन् र छैनन् पनि। एकमात्र सत्य ईश्वर परमात्मा परमेश्वर जो चाहिँ प्रभु येशू नाम लिएर संसारमा आउनुभयो, उहाँ नै सृष्टिकर्ता हुनुहुन्थ्यो। उहाँ नै संसारमा शरीर रूप धारण गरेर मान्छेलाई हराएकालाई खोज्न र पापमा अधर्ममा दबिएकालाई पापको ज्याला मृत्यु तिरेर बौर्याइ उठाउनको लागि अथवा जीवन दिनको लागि उहाँ संसारमा आउनुभयो। अनि उहाँ मारिनुभयो, गाडिनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठेर 40 दिन 40 रातसम्म चेलाहरूको साथमा देखा पर्दै जानुभयो। अन्तिममा 500 भन्दा बढी मानिसहरू कहाँ पनि उहाँ देखा पर्नुभयो अनि यसको प्रमाण दिनुभयो। त्यो प्रमाण दिनुभएको र यो सत्य भएको कारणले गर्दाखेरि आज विश्व ब्रह्माण्डभरि यो सत्य परमेश्वर जो प्रभु येशू मृत्युञ्जयको शक्ति प्राप्त गरेको प्रभु येशूको रहस्य प्रचारिरहेको छ। अनि त्यो उहाँ चाहिँ एउटा जिउँदो ईश्वर हुनुहुन्छ। उहाँ अहिले पनि स्वर्गमा हुनुहुन्छ।
हिब्रू 7 अध्यायको 25 पद अनुसार उहाँ प्रार्थना गरिराख्नु भएको छ। प्रभु येशूद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्नको लागि चाहिँ उहाँ सामर्थ्य हुनुहुन्छ। अनि उहाँ अहिले पनि प्रार्थना गरिरहनु भएको छ, उहाँ अन्तर्विन्ती गरिरहनुहुन्छ। पढिदिनुहोस् त।
यसै कारण उहाँद्वारा
यसै कारण उहाँद्वारा भनेको प्रभु येशूद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिमीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
अहिले पनि पिताको दाहिने हाततर्फ मारी गाडी बौरी उठेर पिताको दाहिने हाततर्फ जीवित अवस्थामा हाम्रा निम्ति प्रार्थना गरिरहनु भएको छ। यो हाम्रो विश्वास हो अनि यही विश्वास नै विजय हो। पवित्र शास्त्रले पनि भन्छ। अनि यसमा विश्वास गरेका व्यक्ति हाम्रा भाइ नरेन्द्र, जसको नाम रमेश पनि थियो, यिनी उत्तर कुमार र पूर्व माया, बाबुको नाम उत्तर कुमार, आमाको नाम पूर्व माया। सम्झिराख्नुहोस्, कति अद्भुत नामको पनि एउटा रहस्यमय कुरा छ है। उत्तर कुमार र पूर्व मायाको जन्ममा गर्भमा चाहिँ तेस्रो व्यक्ति अथवा कान्छो छोराको रूपमा 2036 सालमा जन्म लिए नरेन्द्रले। अनि 2055 सालतिर उनले यस सत्य परमेश्वरलाई, यस अविनाशी परमेश्वरलाई उनीभित्र भएको अविनाशी आत्माले विश्वास गर्न सक्यो। अनि उनी पनि मुक्ति पाएका व्यक्ति थिए, बप्तिस्मा लिएका व्यक्ति थिए। मात्रै होइन, उनले प्रभुको घरमा त्यहाँ बेथेस्दा, यो चेप्चेवा भन्ने जग्गामा, त्यस ठाउँमा तपाईँहरूको नक्सा हेर्ने हो भने यस्तै लाग्छ। अहिले यो चाहिँ हामी यो जमिनमा छौँ, यो रुखहरू चाहिँ डाँडाहरू, अनि यस्तै चेप्चेवा, नाम पनि चेप्चेवा हो। त्यहाँ म पनि पुग्दाखेरि त्यसको नामको अर्थअनुसार यो चेप्चेवा नै रहेछ। वरिपरिबाट खोलै खोला खोलै खोला हिँडेर गयो, बिचमा एउटा उपत्यका जस्तो छ, यतापट्टि अग्लो डाँडा, उतापट्टि अग्लो डाँडा, चेपमा एउटा 10, 12, 15 घरहरू छन्। त्यहाँ एउटा बेथेस्दा प्रार्थना भवन छ। त्यस जग्गामा परमेश्वरको सेवा गर्ने व्यक्ति यिनी थिए। उहाँको दाजु गन्ज अनि उहाँको दाजु नरेश हुनुहुन्छ, अनि उनको नाम रमेश पनि रहेछ, नरेन्द्र पनि रहेछ। तीनजना दाजुभाइहरू भएका यी व्यक्ति हुन्। अनि यिनले उद्धार पाएपछि मरिमेटी प्रभुको सेवा गरे। उनले सबै कुरामा, मण्डलीमा पनि सबै कुराको भार उठाउन सक्थे, नानीहरूलाई माया गर्थे, नानीहरूको बालबच्चाको सङ्गतिको पूर्ण अभिभारा लिन्थे, जवान आफ्ना भाइहरूलाई लिएर जग्गा जग्गामा सेवामा जान्थे। त्यसमध्ये एकपटक मैले यो फटाक्सी थिसोलिनिकामा उहाँहरूको ग्रुपलाई भेटाउन पुगेँ। अनि त्यसमध्ये यहाँ कोही भाइहरू पनि आउनुभएको छ सायद लाग्छ। त्यतिखेर उहाँहरू हिउँको बाटो भएर हिँड्दै हिँड्दै कति दिनको यात्रा गरेर त्यहाँ पुगेका थिए, एकदम कष्टको साथमा, तर खुसी थिए, उनीहरू आनन्दित थिए यो प्रभुको सेवाको लागि। किनभने यो जिउँदो परमेश्वर, अविनाशी परमेश्वर हुनुहुन्छ, जसलाई उहाँले चिने अनि मरिमेटी सेवा गर्दै थिए। अनि अब गर्दा गर्दै गर्दा गर्दै उनको जीवनमा, उनको हृदयमा ठुलो चाहना पनि थियो। उनले आफ्नो छोरीलाई परमेश्वरको सेवा पनि गरोस् अनि पढोस् पनि भनेर आफ्नो छोरीलाई कालिम्पोङसम्म पढ्न पनि पठाए। एल्सदाईमा सङ्गति गर्दै उनी चाहिँ त्यहाँनिर पेइङ गेस्टमा बसेर पढिरहेकी थिइन्। अनि कान्छो छोरा छन्, दुईटा छोराहरू दान दिनुभएको छ। उनको मिसेसको नाम चाहिँ शान्ता हो। शान्ता पनि त्यतिखेर पहिलो सुरुमा म जाँदाखेरि त्यहाँ सेवा घरमै बसेर सेवा गरिरहेकी थिइन्। अनि पछि उनीहरूको विवाह भएछ, मलाई यो कुरा थाहा थिएन, तर अहिले यी दिनहरूमा केही वर्ष अगाडिदेखि थाहा भयो। त परमेश्वरको एउटा योजना छ हरेक मान्छेको लागि। अब यो भाइको उमेर अनुसार हामीले देख्नमा, हामीले हेर्नमा उनको समय पुरा भएको होइन है। उनी 37, 38 वर्षको मात्रै उमेरका छन् अहिले, तर ठिक समय हो, परमेश्वरको योजना छ। अब भन्न सक्दैनौँ हामी पनि कुन समयमा लगिनुपर्छ त्यो थाहा छैन, तर रमाहट छ, हृदयमा खुसी छ कुन समयमा परमेश्वरले आफ्नो त्यो महिमित राज्यमा लानुहुन्छ जहाँबाट हामीलाई पठाउनु भएको हो, यो आत्मालाई पठाउनु भएको हो। भूमिको माटोबाटको शरीर हो, अब माटोमै मिल्नेवाला छ। अनि यो रहस्य चाहिँ हामीले पढेर गयौँ यो परमेश्वरको वचनमा। हेर्नुहोस्, तपाईँ हामी जो कोही पनि छौँ, हामीले शोक त हुन्छ, मलाई पनि शोक भइरहेको छ, मलाई पनि घरिघरि आँसु आउन अनि भक्कानो फुट्न खोज्छ, तर ईश्वरीय सान्त्वना चाहिँ तपाईँहरू जो कोही हुनुहुन्छ यस प्रभु येशूलाई चिन्नु भएको छैन भने आज यो प्रभु येशूलाई चाहिँ तपाईँले हृदयमा अपनाउनु भयो भने यो सान्त्वनाले तपाईँको हृदय भरिन्छ है। हाम्रा परमेश्वरको नाम नै समग्र सबै मान्छेका एउटै परमेश्वर हुन्छ। यो परमेश्वरको नाम नै दयाहरूका पिता र सबै सान्त्वनाका परमेश्वर हो है। सबै सान्त्वनाका परमेश्वर, चाहे मृत्युमा होस्, चाहे जीवनमा होस्, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे भरपुरीमा होस्, चाहे घटी कमीमा होस्, जहिले पनि पर्याप्त हुनुहुन्छ उहाँ। सङ्कष्टहरूमा सजिलै पाइने सहायता यो परमेश्वर हुनुहुन्छ। त्यसैले यो परमेश्वरलाई चिन्नको लागि ढिला नगर्नुहोस्। यहाँलाई चिन्ने, यो परमेश्वरलाई चिन्ने उपाय भनेको यति नै हो। तपाईँ हाम्रो पापको ज्याला मृत्युको लागि मर्नुभयो, गाड्नुभयो, त्यसमा बढ्नुभयो, उहाँले रगत बगाउनु भएको छ। उहाँको रगतमा आफ्नो जन्म कर्मकै पापहरूलाई धोइ माग्नु नै चाहिँ हो। एकान्तमा गएर प्रभु येशू, म पापी मान्छे हुँ, मेरो हृदयले मलाई दोष दिइरहेको छ, मेरो पापको कारणले मलाई अशान्ति छ, प्रभु येशू मलाई शान्ति दिनुहोस्, मेरो जन्मकै कर्मकै पापलाई तपाईँको रगतले धोइदिनुहोस् भनेर साँचो मनले हृदय अन्तस्करणदेखि नै एकान्तमा एक्लै पनि घुँडा टेकेर प्रार्थना गर्न सक्नुहुन्छ। सामूहिक रूपमा पनि प्रभुका जनहरूसँग मिलेर घुँडा टेकेर प्रार्थना गर्न सक्नुहुन्छ। त्यतिखेरै तत्कालै तपाईँको जीवनमा नयाँ परिवर्तन आइहाल्छ। यो चाहिँ नयाँ जन्म हो। नयाँ जन्मेको मान्छेले मात्रै परमेश्वरको राज्य देख्न सक्छ। पाप र अधर्ममा यो राज्य देख्न सकिँदैन। अनि यो यहाँ लेखिएको छ, अब भाइहरू म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन। यो रगत र मासु भनेको यो शरीर, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन नसक्ने भएको हुनाले, यो नयाँ जन्मेको आत्मा मात्रै परमेश्वरको राज्यको हकदार हुन सक्ने भएको हुनाले अब हाम्रो नरेन्द्र भाइ चाहिँ उहाँ महिमामा पदोन्नति हुनुभएको छ, प्रोमोटेड टु ग्लोरी। उहाँ चाहिँ महिमामा पदोन्नति हुनुभयो। उहाँ अब पृथ्वी तलमा हुनुहुन्न। अब उहाँको आत्मा चाहिँ उहाँको राज्यको भागीदार भइसकेको छ है। त्यसैले एउटा रहस्य तपाईँ हामीको लागि यहाँ छोडिएको छ। त्यो रहस्यलाई चाहिँ तपाईँ हामीले जान्नुपर्छ। यहाँ 51 पद पढिदिनुहोस् त। अब यहाँ हामी परमेश्वरको वचनबाट केही कुरा हेरेर हामी सिद्ध्याउनेवाला छौँ।
हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु,
हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँदछु,
हामी सबैजना सुति जाने छैनौँ,
हामी सबैजना सुति जाने छैनौँ,
तर हामी सबै बदली हुनेछौँ।
हामी सबै बदली हुनेछौँ। हेर्नुहोस्, यो कति ठुलो आशा हो। यो दुखीको शरीर, यो कष्ट भएको शरीर, रोग र व्याधिले छटपटाइरहेको शरीर, यो कतिको त प्यारालाइसिस भएर बेडमा बिस्तारामा पनि रहिरहेको छ शरीर। यो शरीर आज एकदमै कुनै पनि दिन पार्थिव देह भएको हुनाले, यो विनाशी भएको हुनाले यो माटोमा मिलिजान्छ। तर हाम्रो यो आत्मा चाहिँ बदली हुनेछ। यसको शरीर अर्को शरीर पनि छ। यहाँनिर 44 पदमा छ, एउटा प्राकृतिक शरीर छरिन्छ, एउटा आत्मिक शरीर बौराइन्छ। प्राकृतिक शरीर हुन्छ र आत्मिक शरीर पनि हुन्छ। त्यसैले यो प्राकृतिक शरीर जो छ यो चाहिँ अब यहाँ छरिनेवाला छ, यहाँनिर माटोमा राखिनेवाला छ। यसलाई चाहिँ अनादरमा यसलाई छरिनेछ अनि यसलाई चाहिँ सामर्थ्यको साथमा परमेश्वरले एक दिन फेरि उठाउनु हुनेछ है, उठाउनु हुनेछ। यो रहस्य यहाँनिर छ। अब हामी कोही चाहिँ यसरी गइसकेका हुन्छन्। अब प्रभु येशूको आगमनको दिन एउटा आइरहेको छ। समग्र रूपमा बाँकी रहेकाहरूलाई लान, यो चाहिँ पर्सनल रूपमा, व्यक्तिगत रूपमा हाम्रा नरेन्द्र भाइलाई लिनका लागि प्रभु येशू मङ्गलबार बिहानी पख आउनुभयो। हिजो बिहानी पख आउनुभयो, उहाँले लिएर जानुभयो, उहाँलाई बदली गरेर लानुभयो। उहाँको पार्थिव देह मात्रै यहाँ छ, तर उहाँको आत्मिक शरीर चाहिँ माथि जो विश्राम स्थलमा प्रवेश गरिसकेको छ, जहाँ चाहिँ सेता वस्त्र पहिरेर हाम्रा आत्मिक पिता पुर्खाहरू त्यहाँ छन्। उनीहरूको साथमै आराधना चढाउनको लागि उहाँ पुगिसकेका छन् है, रमाहट गर्दै त्यहाँ रहिरहेका छन्। त अब यहाँनिर अब बदली हुने कुरा छ भनेदेखि थेसलोनिकीको किताबमा हामी जान्छौँ। यहाँ अब एक दिन एउटा दिन आउँदैछ हामी आशा भएकाहरूको लागि। तपाईँहरू जो कोही आशा छैन तपाईँलाई यस सम्बन्धमा, तपाईँले आशा पाउनु आवश्यक छ है। आशा हुनेहरूले चाहिँ यो शोक गर्दैनन्। 13 पद पढिदिनुहोस् अनि त्यहाँबाट 14, 15तिर 16तिर हामी पढ्छौँ।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिन।
तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूका विषयमा तिमीहरूलाई अन्जान रहेको चाहँदिनँ। यी सुति जानेहरूको सम्बन्धमा अब माथि परमेश्वरको साथमा छन्, प्रभु येशूको साथमा छन्, उनीहरू त उनीहरू प्रभुसँगै आउँछन् एक दिन बादलको सवारीमा, माथि मध्य आकाशमा उनीहरू बादलको सवारीमा प्रभु येशूसँगै आउँछन् यी सुति जानेहरू। त्यसले गर्दा हामी उहाँको सम्बन्धमा विलाप अलाप गरिराख्नु पर्दैन। हामी आशा भएका मानिसहरू छौँ, हामी फेरि भेट्ने आशामा छौँ। उहाँलाई त्यो माथि महिमित देशमा, त्यो स्वर्गमा हामी भेट्नेवाला छौँ। त्यसै कारण हामी विलाप गर्नुपर्ने जरुरी केही पनि छैन, किनभने अब त्यो 14बाट पढिदिनुहोस् त। येशू मर्नुभयो,
किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि,
येशू मर्नुभयो, बौरेर उठ्नुभयो हामी भनी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरू, येशूमा सुतेका भनेको यसमा बुझ्नुहुन्छ है, येशूमा भनेर येशूको नाम लिएर येशूको नाममा चाहिँ यसो धर्मकर्म गरे झैँ गरेर होइन, येशूमा अथवा ख्रिस्टमा भनेको चाहिँ उहाँसँगै एट्याच भएकाहरू, उहाँसँगै सम्बन्ध भएकाहरू भनेको है। कसै कसैले यसरी भन्नुहुन्छ यो येशू धर्म भन्छन् कसैले, येशू धर्म भन्ने होइन। यो संसारमा धर्मकर्म धेरै छन्, त्यसैले गर्दा भ्रम परेर मान्छेले येशू धर्म, यो येशू धर्ममा पस्यो भने यस्तो हुने रहेछ त्यस्तो हुने रहेछ भनेर भनेको पाइन्छ। येशू धर्म होइन, येशू त सबसँग हुनुहुन्छ, उहाँले पठाएको आत्मा सबसँग हुनुहुन्छ येशू। तर उहाँलाई चिन्नु, उहाँलाई चिनेर उहाँसँग हुनु चाहिँ उहाँमा हुनु, आत्मामा हुनु, आत्मा नै येशू हुनुहुन्छ, हरेकसँग येशू हुनुहुन्छ। यो कुरालाई तपाईँ हामी भ्रममा नपरौँ कि हामीसँग हरेकसँग येशू आत्मा हुनुहुन्छ। अनि उहाँलाई चिन्नु अनि उहाँलाई चिनेर परमात्मामा जाने बाटो, सत्य र जीवन चाहिएको थियो। यो संसारमा मान्छे धर्म कर्मले स्वर्ग जान चाहिरहेका थिए, चारैतिर आफ्नै आफ्नै किसिमका विधि विधानहरू सुरु गरिरहेका थिए अनि अहिले पनि सुरु गरिरहेका छन्। मान्छेले अलिअलि केही जान्यो अनि त्यहाँदेखि आफ्नो नयाँ बाटो सुरु गरिहाल्छ, धर्म कर्मको बाटो। अनि गुरु पनि भइ टोपलिहाल्छ, केही चेलाहरू हुन्छन् अनि उसले जय जयकार गर्न थालिहाल्छन् अनि मखै पर्छ। तर अन्धा गुरु अन्धा चेला दुवै नरकमा ठेलमठेला भनेको उखान पुरा हुनेवाला छ। त्यसर्थ एकमात्र गुरु, सबै मान्छे जातिको गुरु, एकमात्र गुरु प्रभु येशू हुनुहुन्छ। परमात्मा परमेश्वरले पठाएको गुरु भनेको, गु भनेको अन्धकार, रु भनेको प्रकाश, अन्धकारमा प्रकाश दिने, अन्धकारमा ज्योति दिने एकमात्र प्रभु येशू बाहेक अरू कोही पनि यो संसारमा छैन। कोही छ भने प्रभु येशूद्वारा पाएको ज्ञानलाई केही बताउँदाखेरि ऊ गुरु भई टोपलीको होला यस संसारमा, तर बाइबलले त्यो अनुमति पनि दिँदैन। तिमीहरूको मध्येमा कोही पनि गुरु चेला नभनिनु, तर तिमीहरू त दाजुभाइहरू हो, एकमात्र स्वर्गमा हुनुहुने पिता उहाँ नै गुरु हुनुहुन्छ, उहाँले नै प्रकाश दिनुहुन्छ, उहाँले नै उज्यालो दिनुहुन्छ, बाटो देखाउनुहुन्छ। बाटो, सत्य र जीवन प्रभु येशू बाहेक कोही पनि छैन। त्यसैले यो रहस्य, अब यो प्रभु येशू बादलको सवारीमा आउनुहुन्छ आखिरी तुरै बज्दा हुँदै। यस प्रकारले हामीभन्दा अगाडि प्रभुमा सुतेकाहरूलाई पनि उहाँले लिएर आउनुहुन्छ। पढ्दै जानुहोस् त त्यहाँबाट।
किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ,
प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ,
हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरह्यौँ भने
हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरह्यौँ भने
हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ।
कुनै रीतिले पनि उहाँहरूभन्दा पहिले हामी प्रभुमा जाने छैनौँ, उहाँहरू पहिले उहाँ भएका हुन्छन्। अनि भन्नुहोस् त,
किनकि प्रभु आफै चित्कारसहित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ
चित्कारसहित परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ।
अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
ख्रिस्टमा मरेकाहरू भनेको पहिले बौरेर उठ्नेछन्। हेर्नुहोस् है, प्रभु आउँदै हुनुहुन्छ बादलमा, यहाँ राखिएको छ यो पार्थिव शरीर, तर यहाँ एउटा साक्षीको लागि यो चिहानबाट चिहान फुटेर यहाँ आत्मा फेरि माथि गइसकेको हुन्छ। यहाँ तल चाहिँ रहिरहेकाहरू हुन्छौँ हामी, जोहरू रहिरहेका हुन्छौँ त्यतिखेर। अनि माथि प्रभु आउँदाखेरि चित्कारसित प्रभु आउँदा यो च्यान फुटेर उहाँ माथि पुगिसकेका हुन्छन् है। जोहरू अहिले पनि विश्राम गरिरहेका छन् त्यो चाहिँ एउटा साक्षीको लागि मात्रै यहाँ आएर फेरि च्यान फुटेर निस्किनेवाला छ। त्यसैले माथि सँगसँगै बादलमा आइरहेका हुन्छन् अनि यहाँ रहिरहेकाहरू जोहरू त्यतिखेर धेरै सङ्ख्यामा नहोलान्, तर जोहरू तयारी छन् उनीहरूले मात्रै यो कुरा देख्छन्, सुन्छन् अनि त्यहाँ बादलमा एकसाथ भेट्छन्। अनि यसरी सधैँभरि प्रभुको साथमा यो अविनाशी आत्मा रहन्छ। यो विनाशी शरीर होइन, यो विनाशी शरीर त शरीर माटोकै हो, माटोमा मिल्छ। अझै पढ्दै जानुहोस् त यसरी।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुको आगमनसम्म एकदमै प्रभुको बादलको सवारीमा उठाइने योग्यका बनिरहेका छौँ भने
प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
एकसाथ उनीहरूसित बादलहरूमा उठाइनेछौँ। त्यो हुनेछ, यो घटना हुने घटना हो, यो घटना निश्चय नै हुने घटना हो। त्यसैले सबै चिन्हहरू पुरा भइरहेका छन्, सबै भविष्यवाणीहरू पुरा भइरहेका छन्। त्यसैले अब त्यो दिन नजिक आइरहेको छ। प्रभुको आगमनको दिन नजिक भएको हुनाले विश्वासीजनहरू पनि एकदमै हतारिँदै प्रभुको मनको अनुसार बन्नको लागि एकदम पश्चाताप गर्दै, ठिकठाक गर्दै, आफ्नो भुल पाप अधर्महरू प्रभु येशूको रगतमा धोई माग्दै ठिकठाक हुँदै जानुपर्नेछ। अनि जोहरू विश्वासै गरेका छैनन् उहाँहरूले पनि यदि यो आशा पाउने हो भने प्रभु येशूलाई विश्वास गर्नै पर्छ। एउटा दिन आउँदैछ, फिलिपी 2 अध्यायको 10 पद हेर्नुहोस् त। त्यतिखेर त्यो दिन पृथ्वीमाथि हुनेहरू स्वर्गमुनि पृथ्वीमाथि हुने सबको घुँडा, है, स्वर्गमा भएकाको पनि घुँडा टेकिन्छ भन्छ, पृथ्वीमाथि र समुद्रमा भएकाको पनि घुँडा टेकिनेवाला छ। तर त्यो ढिलो भइसकेको दिन हो।
र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि हुनेहरूको
हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ
हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ।
र पिता परमेश्वरको महिमाका लागि
पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले
हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी
येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नुपर्छ।
यो चाहिँ सत्य भएकोले, जबरजस्ती होइन, हतियार धारण गरेर मान्छेले भनेको भरमा होइन। यस संसारमा आज सत्यको खोज भइरहेको छ चारैतिर, तर सत्य चोकमा ढलिरहेको छ। तर सत्यको विजय अवश्य पनि हुन्छ है। सत्यले एकदमै विजय हासिल गरिरहेकै छ। असत्यले जितेको जस्तै देखिन्छ, हामीलाई भ्रम परिरहेको छ। त्यसैले सोझो औँलाले घिउ आउँदैन भन्दै हामी भौतारिरहेका हौँला। जतिसुकै घिउ सङ्कलन गर्नुहोस् न तपाईँले, त्यो घिउ रहने होइन। सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायो भने तिमीलाई के लाभ हुन्छ र प्रभु येशूले मत्ती 16 अध्यायको 26 पदमा भन्नुभएको छ। हामी पढिरहँदैनौँ, अब हाम्रो समय पुरा हुँदै गइरहेको हुनाले हामी अब अन्त अन्ततिर गइसकेका छौँ कि अब हाम्रो यो परमेश्वरको उद्देश्य चाहिँ के हो त भन्दाखेरि अविनाशी आत्मालाई अविनाशी परमेश्वरले नै लाने अनि विनाशी शरीरलाई विनाशी माटोमै मिलाइदिने है, माटोको शरीर माटोमै मिलाइदिने उहाँको उद्देश्य हो। त्यसैले एउटा मृत संस्कारको कुरा गरौँ। यहाँनिर मृत संस्कार चाहिँ मान्छेले पाउनै पर्ने विषय हो। अनि यस संसारमा मृत संस्कार त आफ्ना आफ्ना विचारअनुसार बनाइएका रीतिविधि र चतुर्याइसित लेखिएका दन्ते कथाहरूद्वारा पनि मृत संस्कार मान्छेले गरेकै छ। मृत संस्कार मान्छेले नगरिकन छोडेको छैन। त उपदेशकको किताबमा एउटा वचन पढे पनि नपढे पनि तपाईँले नपढ्न सक्नु पनि हुन्छ। त्यहाँ लेखिएको छ, न एउटा कोही मान्छेका 100 जना छोराहरू जन्मे पनि तर उसले चाहिँ मनमनमा प्रार्थना गर्नुहोस्, प्रभुले यो पानी हटाइदिएका हुन् भनेर। प्रभु विश्वासयोग्य पनि हुनुहुन्छ। त्यसैले नअतालिनुहोस्, धीरज धर्नुहोस्, शान्तिमा रहनुहोस् है। यदि कोही पनि मान्छे 100 जना छोरा जन्मियोस्, त्यसले जिन्दगीमा धेरै धन सम्पत्ति पाओस्, उत्तम उत्तम कुराहरू, तर असल कुराहरूले उसको हृदय तृप्ति भएन, अन्तमा मृत संस्कार पनि पाएन भने त्यो मान्छेको चाहिँ एउटा अधुरो समयमा बच्चा जन्मेको मान्छेको भन्दा कमसल हुन्छ भनेर बताइएको छ। त्यसैले आज मृत संस्कार चाहिँ आवश्यक छ, तर त्यो जाति अनुसार गरिएको मृत संस्कारलाई मृत संस्कार भनिँदैन। अनि जुन परमात्मा परमेश्वरले पठाएको आत्मा परमात्माकै मिल्न जानु अनि परमेश्वरले दिनुभएको भूमिको माटोको शरीर माटोमै मिल्न जानु, यो चाहिँ मृत संस्कार हो। त्यसैले अब परमेश्वरको वचनअनुसार उत्पत्ति 3 अध्यायको 19 पद अनुसार अनि हामी उपदेशक 12 अध्यायको 7 पद अनुसार यो माटोको शरीर माटोमा मिलाउँछौँ, यो संस्कार हो, मृत संस्कार हो। अनि यो उहाँको परमात्माले उहाँको अविनाशी आत्मालाई, हाम्रो नरेन्द्रको आत्मालाई उद्धारको बन्दोबस्त गरेर, महान मुक्तिको बन्दोबस्त गरेर उहाँले 2055 सालतिर नै उहाँको लागि ठाउँ तयार पारिसक्नु भएको थियो। समयको पुरा भएमा हिजो बिहानी पख उहाँको आत्मालाई लानुभयो। यो चाहिँ मृत संस्कार हो। अब यो पार्थिव देहलाई चाहिँ सम्मान साथ हामी उहाँको पार्थिव देहलाई माटोको शरीर भएकोले माटोमा मिलाउँदैछौँ। पढ्नुहोस् त।
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल,
किनकि तिमी माटोबाट निकालिएका हौ,
किनकि तिमी माटोबाट निकालिएका हौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
तिमीले निधारको पसिनाले रोटी खानेछौ, तिमी माटो हौ, तिमी माटोमै फर्किजानेछौ।
किनभने तिमी माटो हौ र तिमी माटोमै फर्किजानेछौ।
उत्पत्ति 12:7 पद अनुसार पनि त्यही हो। अनि यता भजन सङ्ग्रह 90 अध्यायको 3 पद अनुसार पनि यही कुरा हो। हामी पढिरहँदैनौँ। परमेश्वरले यस वचनमा आशिष दिएका हुन्। प्रेम पिता।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।